सगरमाथा संवाद आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँस्थित सोल्टी होटलमा हुँदैछ। त्यसैगरी विश्व बैंक दक्षिण एसिया उपसभापति मार्टिन राइजर र एसियाली विकास बैंकको यस क्षेत्र हेर्ने उपसभापति फातिमा यास्मिनको पनि सगरमाथा संवादमा सहभागिता रहने भएको छ। जेठ पहिलो हप्ता आयोजना हुन लागेको सगरमाथा संवादमा छिमेकी चीन र भारतको उच्चस्तरीय सहभागिता हुने भएको छ। चीनका तर्फबाट 14औं नेसनल काङ्ग्रेस भाइस चेयरम्यान र भारतको तर्फबाट वातावरण, वन तथा जलवायु परिवर्तन सम्बन्धी मन्त्रीले सहभागिता जनाउने भएको छ। चीनको तर्फबाट 14औं National Congress vice chairman CEO जी र भारतको तर्फबाट मन्त्री भूपेन्द्र यादवले नेपालमा हुन लागेको सगरमाथा संवादमा भाग लिने भएको हो। सगरमाथा संवादमा कोप 19 को अध्यक्षता पाएको अजरबैजानले पर्यटन तथा प्राकृतिक स्रोत मन्त्री मुख्तार बाबाएव पनि सहभागिता जनाउनेछन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले जानकारी गराएअनुसार सगरमाथा संवादमा बङ्गलादेशका तर्फबाट सामाजिक कल्याण मन्त्रीका सल्लाहकार शर्मिन मुर्सिद सहभागी हुनेछन् भने भुटानको तर्फबाट ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री जेम छिरिङले प्रतिनिधित्व गर्नेछन्। माल्दिभ्सको तर्फबाट पर्यटन तथा वातावरण मन्त्री तोरिक इब्राहिम सहभागिता हुने साथै जापानको तर्फबाट परराष्ट्र उपमन्त्री इकिना अकिको सहभागिता हुनेछन्। युएईको तर्फबाट परराष्ट्र उपमन्त्री अब्दुल्ला बलालालाई सगरमाथा संवादमा सहभागिताका लागि पठाउने भएको छ। बेलायतको तर्फबाट मन्त्री तहका अधिकारी बोरोनेस सुसन हेम्यान संवादका लागि सहभागिता हुनेछन्। उनको जिम्मेवारी पार्लियामेन्टरी अन्डर सेक्रेटरी स्टेट रहेको छ।